यहाँ भगवान ऋषभदेवले भन्नुहुन्छ, हे बाबु हो, कुनै उपायले पनि मृत्युलाई जित्न सकिँदैन, ठिक छ। त्यो मृत्यु जुन मृत्युले चाहिँ हाम्रो अपगति गराउँछ त्यहाँबाट बचाएर हामीलाई सन्मार्ग देखाउनेवाला जो छ हाम्रो पिता माता गुरु गति त्यही हो। नभए त्यो गुरु गुरु होइन जसले कुमार्ग देखाउँछ। त्यो आफन्त आफन्त होइन, त्यो पिता पिता होइन, त्यो माता माता होइन, तिनीहरूको परित्याग गर्दै केही दोष लाग्दैन। त्यो पति पति होइन, पत्नी पत्नी होइन। यद्यपि स्त्रीलाई पतिको परित्याग नगर्नु जस्तो भए पनि भन्छ भन्दैनन्। भगवान मार्गमा जान रोक्छ भने त्यो पतिको परित्याग गर्दा पनि दोष लाग्दैन। हेर्नु, त्यो पति पति होइन। भगवान भन्नुहुन्छ त्यो दैव दैव होइन जसले नमोचयेद्य समुपेत मृत्युम, सम्मुखमा आउँदै गरेको मृत्युबाट जसले बचाउन सक्दैन, रक्षा गर्न सक्दैन। हे बाबु हो, त्यो भएर यो शरीरको महत्त्वलाई बुझ भन्नुभयो। भगवान ऋषभदेवका 100वटा छोरा भए। कतिवटा? 100 पुत्र भए, जसमध्ये जेठा छोराको नाम थियो भरत। अरू पनि धेरै पुत्रहरू हुनुभयो। नवयोगेश्वरहरू पनि उहाँकै पुत्र हुनुभयो, जसको एकादश स्कन्धमा कथा प्रसङ्ग आउँछ। नवयोगेश्वर र राजा जनकको संवादको रूपमा हामीले समय रह्यो भने श्रवण गर्नेछौँ, जसमा भागवत धर्मको, वैष्णव धर्मको विस्तारले व्याख्या छ। यो भागवत पुरै नै भागवत वैष्णव धर्मकै व्याख्या हो। त्यसको पनि अझै विस्तारले एकादश स्कन्धमा वर्णन गरिएको छ, जो नवयोगेश्वर र महाराज जनकको बीचको संवाद छ। हामीले श्रवण गर्नेछौँ समय रहे अनुसार। भगवान ऋषभदेवले आफ्ना ज्येष्ठ पुत्रलाई योग्य देखेर भरतलाई राजगद्दीमा बसाएर आफू परमहंसको जस्तो आचरण गर्दै गर्दै सबै वस्तुको परित्याग गर्नुभयो। सिद्धिहरू आए तिनीहरूको त्याग गर्नुभयो, वस्त्रको त्याग गर्नुभयो। एक दिन जाँदा जाँदै जङ्गलमा आगो लाग्यो, त्यही आगोमा आफ्नो देहको पनि परित्याग गरेर स्वधाम गमन गरिबक्स्यो। श्री ऋषभदेव भगवानको
जय होस्।
यतापट्टि भरतजी महाराजको अब राजकाज चल्यो। यो वर्ष हामी जहाँ बसेका छौँ नि, सङ्कल्पमा यो वर्षलाई के भनिन्छ? अस्मिन वर्षे भारते वर्षे भनेर भनिन्छ। अनि के बुझ्छन् मान्छेले भने यो विदेशीहरूको धर्म भनेर बुझ्छन्। ए यो विदेशको नाम भारत भारत भनिरहन्छन् भने भारत भने कुनै देशको नाम होइन। हेर्नु, अहिले भएका देशहरू सम्पूर्ण यो भारतवर्षभित्र पर्छन्। यता एसिया यो लगभग सबै भारतवर्ष हो। एसिया महाद्वीप सबै लगभग भारतवर्ष हो, जसका पहिला राजाको हुनुहुन्थ्यो भरतजी महाराज, जसको नामले भारत रह्यो है। राजा त त्योभन्दा पहिले पनि ऋषभदेव भगवान हुनुहुन्थ्यो। प्रियव्रतबाट त्यो राजकाज सुरु भयो। तर त्यहाँभन्दा पनि पहिला सम्राट स्वयम्भू मनु नै हुनुहुन्थ्यो। तर भारत नाम जहाँबाट रह्यो त्यहाँबाट भरतजी महाराजले राज गरेको हुनाले यसको नाम भारत रह्यो। ऋषभदेव भगवानका पुत्र भरतले राज्य गरेर यो वर्षको नाम भारतवर्ष रहन गयो। त्योभन्दा पहिले यो वर्षको नाम थियो अजनाभ वर्ष। के थियो? अजनाभ वर्ष। के थियो अरे? जानिरहनु होला है, बेलुका प्रश्नोत्तरमा आउँछ नि फेरि। अजनाभ वर्ष। यसको ऋषभदेव भगवानका पुत्र भरतले राज्य गर्नुभन्दा पहिले अजनाभ वर्ष नाम थियो। ऋषभदेवका पुत्र भरतजीले राज्य गरेपछि यसको नाम भारतवर्ष रहने गयो। भरतजी महाराजले तपस्यापूर्वक साधनापूर्वक पृथ्वीको शासन गर्नुभयो, रक्षा गर्नुभयो। बिस्तारै बिस्तारै उहाँको मनमा पनि वैराग्य आयो। आफ्ना पुत्र सुमतिलाई राजगद्दीमा राखेर स्वयं गण्डकीको किनारमा पुलहाश्रममा गएर तपस्या गर्न थाल्नुभयो। मृगको मोहमा परेर एक दिन यो गण्डकीमा स्नान गर्दै हुनुहुन्थ्यो। एउटा गर्भिणी मृगी आएर पानी पिउँदै थिए। अचानक सिंहको गर्जना सुनेर त्यसले गण्डकीमा हाम फाली। त्यसको पेटमा बच्चा थियो, बच्चा जन्मिनै वाला थियो, त्यो पानीमै जन्मियो, झऱ्यो। आमा त्यो तैरिँदै गई, मरी।
बच्चा बग्न थाल्यो। राजालाई त्यो देखेर दया आयो, पक्रेर लिएर आउनुभयो, घाँस पिसेर रस बनाएर प्याउनु भयो। अब माता मरिगई। अब गर्दा गर्दै कुटीमा त्यसैलाई राख्नुभयो। जो भजन निष्काम भावले भइरहेको थियो, अब त्यो भजन कसको हुन थाल्यो? भगवानको नभएर मृगको हुन थाल्यो। एक दिन मृग ऊ जस्तै मृगहरूको झुन्ड आएको देखेर तिनीहरूसँगै गयो। त्यही मृगको चिन्तन हुँदा हुँदै राजाको शरीर छुट्यो, अर्को जन्ममा मृग बनेर आउनुभयो। तर भगवानको निष्काम भावले भजन गरेको प्रतापले गर्दा, भजन गरेको हुनाले गर्दा त्यो मृग योनिमा पनि उहाँलाई स्मृति बनिरह्यो। र तेस्रो जन्म त्यो शरीरलाई पनि त्यागेपछि त्यसको तेस्रो जन्ममा आङ्गिरस गोत्रका ब्राह्मणको घरमा उहाँले जन्म लिनुभयो। यहाँ पनि उहाँको नाम भरत नै रह्यो, तर उहाँ ब्रह्मज्ञानी भए तापनि, पूर्वजन्मको सारा स्मृति भए तापनि उहाँ अज्ञानी जस्तो व्यवहार गर्नुभयो। बाठो भएर त यहाँ लडिँदो रहेछ। हेर्नु, बाठो कति बलड्याङ लड्छ अरे? 3 बलड्याङ। लाटो बाठो 3 बलड्याङ लड्छ। हेर्नु, 3 गुणा ज्यादा लड्छ। भरतजीले देख्नुभयो लाटै बन्न ठिक रहेछ, किन लडिँदैन। बाठो भयो भने त धेरै लडिन्छ, किनकि 2 बलड्याङ त लडेर तेस्रो बलड्याङमा भरत बनिया छ। लडियो नि त पहिले भरत थियो, लडियो मृग बनियो, अनि तेस्रोमा भरत भएर आइयो। 3 बलड्याङ लडियो कि लडिएन? बाठो हुनाले 3 बलड्याङ लडियो। अब बाठो भइयो भने फेरि 3 बलड्याङ लडिन्छ भनेर बाठो बन्नु भएन, लाटोको उहाँले अभिनय गर्नुभयो, मूर्खको अभिनय गर्नुभयो। यो त मूर्ख जस्तो छ, केही जान्दैन केही बुझ्दैन भनेर उहाँको भरत नामको अगाडि जड लगाइयो। जड भनेको मूर्ख, त्यो भएर उहाँको नाम रहन गयो जड भरत। जड भरतजी महाराज पिताले गायत्री पढाउन खोज्नुभयो, अनेक प्रकारका कायन वाचा सिकाउन खोज्नुभयो, केही पनि नजाने जस्तो अभिनय गर्नुभयो। पितामाताको शरीर छुटेपछि दाजु भाउजूहरूले अलिक तिरस्कार गर्न थाले। बिस्तारै बिस्तारै उहाँलाई अनेक प्रकारका काममा लगाए, खेतीका काम गर्थे। हेर्नु, खेती किसानी गर्दा रहेछन् दाजुभाइहरू। खेती रुङ्न एक दिन लगाएका वीरासनमा बस्नुभयो, चराचुरुङ्गीलाई हेर्नु है, यहाँ सुँगा आएर खाउला, परेवा आएर खाला भनेर रुङ्न राखे। उहाँले धनुष बाण हातमा लिएर हेरिरहनुभयो, चराचुरुङ्गीले खाइरहे। मनमनै भन्नुभयो, रामजी की चिडिया रामजी का खेत, रामजी की चिडिया रामजी का खेत, खाओ प्यारे चिडिया भर भर पेट, खाओ प्यारे चिडिया भर भर पेट। हातमा धनुष बाण लिनुभएको छ, भगवानको स्मरण गर्नुभएको छ। भन्नुहुन्छ, अरे चिडिया हो, अरे चराचुरुङ्गी हो, तिमीहरू पनि रामजीका, म पनि रामजीको। यो खेत पनि रामजीको, यो अन्न पनि रामजीको। रामजीको अन्न रामजीका प्याराले खाए भने म रोक्नेवाला को हुँ? मैले रोक्नु हुँदैन, दाजुहरूले हेर्न भन्नुभएको छ, म हेरिरहन्छु भनेर भरतजीले धनुषमा बाण लगाएर हेरिरहनुभयो। दाजुहरू आए, आएर यसो हेरे, हे भरत मूर्ख, चराचुरुङ्गीले अन्न खाइरहेको छ, हेरिरहेका छस्। भरतजीले हात जोड्नुभयो, भन्नुभयो, दाजु हजुरहरूले हेर्नु भन्नुभएको थियो, मैले त हेरिरहेको छु। त्यसरी अभिनय गर्नुभयो। एक दिन त्यहीँ नजिकै केही डाकाहरू थिए, लुटेराहरू थिए। तिनीहरूको सरदारले भगवती जगदम्बा कालीसँग प्रार्थना गरेका थियो, हे भगवती, यदि मलाई सन्तानको प्राप्ति भयो भने हजुरलाई नरबलि दिनेछु। उसलाई सन्तानको प्राप्ति भयो। सेवकहरूलाई भन्यो, जाओ गएर कोही स्वस्थ मान्छेलाई पक्रेर लिएर आओ। सेवकहरू गए, भरतजीलाई भेटे, पक्रेर लिएर आए। अब मार्नको लागि तयार भई भगवतीलाई सहन भएन। ओहो, हेर त, यी अज्ञानीहरू ब्रह्मज्ञानीको वध गर्न चाहन्छन्, यी अज्ञानी छन्, मूर्ख छन्, तर एउटा ब्रह्मज्ञानीको मलाई बलि दिन चाहन्छन्। भगवती कालीलाई त्यो सहन भएन। अचानक त्यो मूर्तिमा तडतड तडतड तडतडको आवाज आयो। त्यो मूर्तिलाई फाडेर त्यहाँबाट भगवती काली प्रकट हुनुभयो।
ती दुष्ट डाकाहरूको हातमा भएको खड्गलाई खोजेर तरतर तरतर सबैको शिरच्छेदन गर्नुभयो। भरतजी महाराजले भगवतीलाई प्रणाम गरेर त्यहाँबाट अगाडि जानुभयो। रहुगणसँग भेट हुन्छ। रहुगणलाई आज उपदेश गर्ने विचार गर्नुहुन्छ। रहुगणको भारलाई वहन गर्नुहुन्छ र रहुगणलाई तत्त्व उपदेश दिँदै भन्नुहुन्छ, हे रहुगण, तिमी आत्मज्ञानी जस्तो भगवान कपिलको सत्सङ्गले गर्दा केही न केही राजा रहुगण जो सिन्धु सौवीर देशका राजा थिए अलिअलि जान्न थालेका थिए, उनलाई भन्नुभयो तिमी ज्ञानी जस्तो बोल्दछौ तर महामूर्ख छौ। अकोविद कोविद वादवादान, मूर्ख भएर पनि विद्वानहरूको बोल्ने शैली जानिहाल्यौ, त्यही बोले जस्तो गर्छौ। हप्काउनु भयो, थर्काउनु भयो र दिव्य उपदेश दिनुभयो। राजाले चरण पक्रे, हे महाराज, मलाई कसैदेखि डर छैन, भगवान शङ्करदेखि, सूर्यदेखि, कसैदेखि, कुनै शस्त्रास्त्रदेखि डराउन। शङ्के वृषम ब्रह्मकुलावमानात्, ब्राह्मणको कुलको अपमान हुन्छ कि भनेर त्यसबाट म सशङ्कित छु। हजुर को हुनुहुन्छ, के हुनुहुन्छ, मलाई दिव्य ज्ञान दिनुहोस्। उहाँले भवाटवीको वर्णन गर्दै गर्दै दिव्य उपदेश गर्नुभयो, बाबु यो सारा जगत एउटा भ्रम हो, असत्य हो। भन्नुको मतलब यो विनाशी छ, यसलाई त्याग्नुपर्छ। सत्य भनेको त्यो परमात्मा मात्रै हो जसलाई प्राप्त गर्नुपर्दछ। व्यक्तिले यही संसारका सामान्य त्यो सुखरूप जो भ्रम छन् ती भ्रमको जालमा परेर उसले त्यो शाश्वत सुखलाई बिर्सिएको छ, प्राप्त गर्न छोडेको छ। त्यसप्रति लाग्नुपर्दछ। त्यसलाई प्राप्त गर्नको लागि जबसम्म महापुरुषहरूको चरण रजलाई आफ्नो शिरमा लगाउँदैनौ नि तबसम्म त्यो शाश्वत सत्यलाई प्राप्त गर्न सकिँदैन। हे रहुगण, तिमीलाई तपस्याले, सूर्य वरुण आदिको तपस्याले, वेदाध्ययनले भगवत प्राप्ति गराउँदैन। बिना महत्पाद रजोभिषेकम, जबसम्म महापुरुष त्यस्ता परम भागवत वैष्णवहरूको चरण रजलाई आफ्नो शिरमा लगाउँदैनौ तबसम्म कल्याण हुँदैन। दिव्य उपदेश दिनुभयो। भरतजीको उपदेशलाई प्राप्त गरेर रहुगणले उहाँकै उपदेश अनुसार नै भगवत भजन गर्दै गर्दै शरीरलाई त्याग्नुभयो, भगवत गतिलाई प्राप्त हुनुभयो। भरतजी महाराजले पनि भगवत गतिलाई प्राप्त हुनुभयो। यहाँ दिव्य उपदेश सुनाउनुहुन्छ, भरतजीको चरित्रलाई सुनाउनुहुन्छ। यसै भरतजीको वंशमा जो भरतजीका ज्येष्ठ पुत्र हुनुहुन्थ्यो सुमति, उहाँको अगाडि धेरै धेरै वंश परम्परा चल्यो। यहाँ खगोल भूगोलको विषयमा राजा परीक्षितले सुखदेव मुनिसँग प्रश्न गर्नुहुन्छ, भुवनकोशको यहाँ वर्णन गर्नुहुन्छ। यहाँका हामी जो द्वीपमा बसेका छौँ यो द्वीपको नाम हो जम्बू द्वीप। जम्बू, प्लक्ष, कुश, क्रौञ्च आदि गरेर यी 7 द्वीपहरू छन्। साथै समुद्रहरू ठुल्ठुला छन्। अनि यी एउटा एउटा द्वीपमा पनि 9-9वटा वर्ष छन्। त्यो प्रत्येक वर्षलाई छुट्याउने अलि साना खालका समुद्र नदीहरू छन्। हामी यो जम्बू द्वीपको कुन वर्षमा छौँ? हामी भएको वर्षको नाम के अरे? भारतवर्ष। अस्मिन भारते वर्षे, भारतवर्षमा छौँ हामी। यसका प्रधान देवता हुनुहुन्छ नरनारायण। बद्रिकाश्रममा बस्नुभएका नरनारायण भगवान यो भारतवर्षका प्रधान देवता हुनुहुन्छ। जानिरहनुपर्छ हामीले। हाम्रा वर्षाधिपति देवता को हुनुहुन्छ अरे? नरनारायण हुनुहुन्छ। हाम्रा क्षेत्राधिपति देवता, यो क्षेत्रका प्रधान देवता को हुनुहुन्छ? भूबरा होइन, बरा, भूबरा, भूसहित बरा हुनुभयो होइन। बरा भगवान के हो? यो बरा क्षेत्र हो। यहाँ भयो इनरवा, कोशी, कोशीको वारीको यो भाग, पारीको पनि केही क्षेत्र भागदेखि लिएर यो सबै बराह भगवान यसका प्रधान क्षेत्राधिपति देवता हुनुहुन्छ। जान्नुपर्छ है। यहाँ भुवन कोशको वर्णन गर्नुभयो, लोकालोक पर्वतको वर्णन गर्नुभयो, यहाँ गङ्गाको अवतरणको वर्णन, भगवान शङ्करद्वारा सङ्कर्षण भगवानको दिव्य स्तुति। यहाँ भिन्न भिन्न वर्षहरूको वर्णन गर्नुहुन्छ। भद्राश्व वर्षमा भगवान हयग्रीव स्वरूपले रहनुहुन्छ भनेर यहाँ बताउनुहुन्छ, वर्णन गर्नुहुन्छ। त्यस्तै किम पुरुष वर्षको वर्णन गर्नुहुन्छ, जहाँ भगवान श्री रामभद्रको रूपमा रहनुहुन्छ। त्यसै गरी नरनारायणको रूपमा भारतवर्षमा भगवान रहनुहुन्छ भनेर यहाँ बताउनुभयो। लोकालोक पर्वतको अरू द्वीपहरूको वर्णन गर्नुहुन्छ, सूर्यको रथको, त्यसको गतिको, शिशुमार चक्रको, ग्रह नक्षत्र राहु आदि ग्रह नक्षत्रहरूको, अतलादि तलका जो अतल वितल सुतल तलातल रसातल महातल पाताल आदि छन् तिनीहरूको, माथिको भूर्भुव स्व जन तप आदि सत्यलोकहरूको, यिनीहरूको विस्तारसँगले वर्णन गर्दै गर्दै भगवान सङ्कर्षणको दिव्य स्तुति गर्नुहुन्छ। भन्नुहुन्छ भगवान सङ्कर्षण नै अनन्तको रूपमा भगवानको शेष देखिन्छ नि, शेष शैयामा भगवान बस्नुभएको हुन्छ कि हुँदैन सुत्ने, उहाँ शेषको नाम नै अनन्त हो, सङ्कर्षण हो। उहाँ नै भगवान रामानुज स्वामीजी भएर आउनुभयो। भगवान अनन्तले जब यो सारा ब्रह्माण्डलाई धारण गर्नुहुन्छ त्यतिखेर ब्रह्माण्ड कत्रो देखिन्छ अरे भने तल यो ब्रह्माण्डभन्दा तलपट्टि रहेर उहाँले आफ्नो शिरमा धारण गर्नुहुन्छ। त्यो धारण गर्दा जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने, जसले फेर्दा जोरले श्वास सारा जग यो दग्ध हुने, जय रामानुज जय रामानुज।
जय रामानुज जय रामानुज शेष गुरु।
हामी यो तीर्थ लिएर प्राय मन्दिर मठ मन्दिरहरूमा यो गायन हुन्छ हैन, हैन? रामानुज स्वामी के त्यहाँ यही अवतार चरित्रको वर्णन गरिएको छ। यहाँ भन्नुहुन्छ सुखदेव मुनि राजन, भगवान अनन्तको शिरमा यो सारा ब्रह्माण्ड कस्तो देखिन्छ अरे भने सरसपायती, सर्स्युको दानु जत्रो देखिन्छ अरे कि यत्रो यत्रो कत्रो स्वरूप होला भगवान सङ्कर्षणको, सोच्नु त। भगवान शेष नारायणको शेषजीको कत्रो विशाल स्वरूप होला, उहाँको शिरमा यत्रो चराचर ब्रह्माण्ड एउटा तोरीको जाना देखिन्छ। त्यही नेपालीमा भजन बनाएको हेर्नु, जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने, जसले फेर्दा जोरले श्वास सारा जग यो दग्ध हुने, जसले हेर्दा सारा जग यो श्री हरिपदमा मुग्ध हुने, जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु जय रामानुज। यो त्यसैको अनुवाद हो। हेर्नुहोस्, सर्षपायती, सर्स्युको दाना जस्तो हुन्छ अरे। हेर्नु, उहाँ नै भगवान अनन्त नै भगवान शेषजीका चारवटा प्रसिद्ध अवतारहरू भए। यद्यपि शेषजी बिना त भगवानले अवतारै लिनुहुन्न। ब्रह्मचारी बनेर आउनुभयो भने डन्डा जन्याई शिखा भएर भए पनि शेषजी आउनुहुन्छ, तर शेषजीलाई छोडेर भगवान कहिल्यै आइबक्सँदैन। तर पनि भगवानले शेषले विशेष अवतार लिएर विशेष विशेष कार्य चार अवतारमा गर्नुभयो। कुन भन्दा पहिलो आदौ जगदा धार शेष तदनु सुमित्रानन्दन वेश तदुपरि धृत हल मुसल विशेष तदनन्तरमभवद् गुरुरेश भजयति राजं भजयति राजं भजयति राजं भवभीरो जयति राजम। आदौ जगदाधार शेष, पहिलो उहाँको प्रधान यी चार अवतारहरूमध्ये यो सारा जगतलाई आफ्नो शिरमा धारण गर्नेवाला अनन्त यो पहिलो अवतार हो। भगवान शेष नारायणको यो प्रथम अवतार हो। प्रथमो अनन्त रूपस्य द्वितीयो लक्ष्मणस्तथा। दोस्रो आदौ जगद धार शेष, त्यसभन्दा पछाडि तदनु सुमित्रानन्दन वेश, सुमित्रानन्दन लक्ष्मणजीको रूपमा आएर दोस्रो महान कैङ्कर्य गर्नुभयो। यद्यपि धेरै अनन्त भगवानका जति नै अवतार छन् शेषजीका, तर पनि उहाँले आएर विशेष कार्य गर्नुभयो लक्ष्मण बनेर। लक्ष्मण बनेर भगवानको कैङ्कर्य गरेर शेषले जीवात्माले भगवानको परवश भएर कसरी, यदि भगवानले परवश बनाउनुहुन्न, हेर्नु आफूले भगवानको परवशतालाई स्वीकार गरेर कसरी भगवत सेवा गर्नुपर्छ यो लक्ष्मण बनेर देखाइबक्छ। तदुपरि धृत हल मुसल विशेष तदनन्तरम भवदे गुरुरेश। त्यसभन्दा पछाडि तेस्रो बलराम भएर भगवानको सारा रक्षाको भार आफूले लिनुहुन्छ। भगवान कृष्णलाई कुनै प्रकारले कसैले अनिष्ट पो गर्छ कि मेरो भाइलाई भनेर भगवानसँग यति स्नेह छ, यति प्रेम छ। भगवानलाई भगवानको अगाडि गाली गर्दा दण्डित गर्नुहुन्न, तर बलरामजीको अगाडि कसैले भगवानलाई गाली गर्यो भने बलरामजीले सहन गर्नुहुन्न। कौरवहरूले भगवानको अपमान गर्न थाले, बलको उपहास गर्न थाले, बलरामजीलाई सहन भएन। जबसम्म आफ्नो गाली गर्दै थिए, आफूलाई अपमान गर्दै थिए, केही भन्नु भएन। भगवानलाई अपमान गरेको थाहा हुने बित्तिकै हल निकालेर आज हस्तिनापुरलाई नै म गङ्गाजीमा बगाइदिन्छु भनेर जहाँ तान्न थाल्नुभयो, डराए ती पाण्डवहरू कौरवहरू आएर बलरामजीको चरणलाई पकडे। त्यसरी भगवानको प्रति प्रेम छ। उहाँ नै बलरामजी चौथो अवतारको रूपमा उहाँ नै शेष नारायण भगवान शेषजी यो कलियुगको आजभन्दा 1008 वर्ष अगाडि, लगभग 1008 वर्ष अगाडि भूतपुरी नामक क्षेत्रमा तुण्डीर मण्डले शेषमूर्तिम रामानुजम भजे, त्यो तुण्डीर मण्डल भन्ने ठाउँमा शेषमूर्तिम शेषका स्वरूप हुनुभएका भगवान भाष्यकार रामानुजाचार्य स्वामीजी महाराजको रूपमा अवतरित होइबक्स्यो। रामानुजस्तु शेषांशः, रामानुज साक्षात शेषका अवतार हुनुहुन्छ भनेर शास्त्रले बताउनुहुन्छ। उहाँ तिनै अनन्तलाई, तिनै सङ्कर्षणलाई यहाँ दिव्य भगवानको सङ्कर्षणको अनन्तको कसरी ती तल रहेका नागपत्नीहरूले सेवा गर्छन्। दिव्य महर्षि भगवान अनन्तको यहाँ दिव्य त्यहाँ स्तुति गर्नुहुन्छ।